यहाँहरू सबैलाई नमस्कार गर्न चाहे। क्रमिकताका हिसाबले म आफ्नो नियमित मुक्तक लाइभको 16औं श्रृङ्खलामा छु। स्क्रिनमा मलाई हेरिरहनुभएका, सुनिरहनुभएका साथी, मित्र, बन्धु बान्धवहरूको नाम क्रमशः माथि उठिरहेको छ। अर्पणा पोखरेल, थरेन्द्र बराल, जयदेव श्रेष्ठ, मनोज प्रधान, कविता केसरी, प्रहलाद सिन्धुलीय। यतिखेर म छु ललितपुर महालक्ष्मी नगरपालिका हिमालय टोल स्थित मेरो निवासमा। मेरो नजिकै यो घरेलु स्टुडियो, हाम्रो घरको स्टुडियोभित्र मेरो कान्छो छोरा, मलाई प्रत्यक्ष हेरिरहेको यो मेरो कान्छो छोरा अनुराग दीप सिलवाल छ, उसको पनि यहाँहरूलाई नमस्कार छ। त्यस्तै गरी स्क्रिनमा म देखिरहेको छु धनबहादुर बस्नेत, मञ्जुश्री, सुजन सिलवाल, केशव खतिवडा। कमसेकम 20 जना साथीहरू मसँग जम्मा भइसकेपछि म आजको मुक्तक लाइभको लागि मैले तयार पारेका मुक्तकहरू वाचन गर्न सुरु गर्नेछु। मसँग आज छन् विभिन्न स्वाद र विषयहरूमाथि लेखिएका 24वटा मुक्तकहरू। यी अधिकांश मुक्तकहरू फेसबुकको भित्तामा पनि राखिएका छन् र मैले सदाझै आज पनि दुईवटा आजै लेखिएका सुकुमार मुक्तकहरू पनि यहाँहरूको लागि राखेको छु, नयाँ मुक्तकहरू। मुकुन्द शर्मा। यहाँहरू सबैलाई म फेरि पनि जो जो नयाँ साथीहरू स्क्रिनमा देखा परिरहनु भएको छ, यहाँहरूलाई पुनः नमस्कार गर्न चाहन्छु। नेपालभित्र र नेपाल बाहिरबाट मलाई क्रमशः हेरिरहनुभएका, सदा चाहिँ सुनिरहनुभएका स्वाति काम्ले भारतदेखि, मञ्जुश्री नमस्कार भन्नुभयो, माइक एमके फिलिपिन्सदेखि, अस्मिता ढुङ्गाना, सुजु कार्की, नारायण प्रसाद भण्डारी, कृष्णराज पाण्डे, चन्द्रकान्त सुवेदी, सुमित्रा अधिकारी, राजु पोखरेल, नारायण कार्की, केशव खतिवडा, चन्द्रकुमार सुवेदी, मेरो पनि नमस्कार छ यहाँलाई। मलाई लाग्छ यो नारायण कार्की धनकुटादेखि नारायणजीलाई पनि नमस्कार छ, राम्रा मुक्तकहरू लेख्नुहुन्छ। त्यस्तै विविधा भारती, यहाँलाई पनि नमस्कार छ। सुमित्रा अधिकारी नमस्कार छ। के यहाँहरूले मलाई देखिरहनु भएको छ वा सुनिरहनु भएको छ? मेरो ल्यापटपको स्क्रिनमा केही समस्या रहेको। केही समस्या आइरहेको छ। म पुनः यो स्क्रिनलाई अन गरौँ कि रामकृष्ण श्रेष्ठ, के यहाँहरूले मलाई सुनिरहनु भएको छ? उता मम्मीको बन्द गर्ने भन त बाबु नेट। के यहाँहरूले मलाई सुनिरहनु भएको छ? ठिक छ, सुनिरहेको छु भन्नुभयो। अरू सरहरूले, सम्झनाजी नमस्ते, कृष्णराज पाण्डे नमस्ते, सुकुमार मुक्तक सुनाउन हौ भन्नुभएको छ। त्यसलाई मैले विभिन्न क्रममा राखेको छु। प्रहलादजी अवश्य सुनाउने छु। अस्मिता ढुङ्गाना देखिएको नि छ, सुनिएको नि छ, धन्यवाद। नारायण कार्की हजुर भन्नुभयो, छ छ सर भन्नुभयो। ठिक छ, म धेरै साथीहरू स्क्रिनमा देखा परिसक्नु भएको छ, प्रहलादसँग सुनिएकै छ, ठिक छ, मेरो स्क्रिनमा मात्र समस्या रहेछ। म आजको लागि तयार पारिएका 24वटा मुक्तकहरूमध्ये क्रमशः मुक्तक सुनाउँदै जानेछु, क्रम सङ्ख्या सहित। कदाचित यहाँहरूलाई मैले वाचन गरेका कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने समय को अन्त्यमा, लाइभको अन्त्यमा म यहाँहरूका अनुरोध मुक्तकहरू पुनः सुनाउने प्रयास गर्नेछु। म यहाँहरूको बढीमा आधी घन्टा समय लिनेछु। प्राय मित्रहरूले सुनिरहेको छ, सुनिएको छ भन्नुभएको छ। मञ्जुश्रीले आवाज धीमा भयो भन्नुभएको छ। दीपक केसीलाई पनि कार्यक्रममा स्वागत छ। म आफ्नो आवाजलाई सकेसम्म यहाँहरूले सुन्ने बनाउने प्रयास गर्नेछु। विलम्ब नगरी म आजको लागि तयार पारिएका 24वटा मध्ये पहिलो मुक्तक राख्न चाहन्छु। स्क्रिनमा देखा परिरहनुभएका सबै साथीलाई नमस्कार छ। निलम थापा, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। नियमित रूपमा मलाई सुनिरहनु भएको छ। आजको पहिलो मुक्तक, नवनिर्माण त त्यस्तै हो, नवनिर्माण त त्यस्तै हो, जात्रा मात्रा र भोटो देखाउनु छ, विचार भन्दा नि हामीलाई आफ्नो फोटो देखाउनु छ।
नवनिर्माण त त्यस्तै हो, जात्रा मात्रा र भोटो देखाउनु छ, विचार भन्दा नि हामीलाई आफ्नो फोटो देखाउनु छ। शम्भु सकेनौँ हामीले आफूलाई थोरै रहस्यमा राख्न पनि, शम्भु सकेनौँ हामीले आफूलाई थोरै रहस्यमा राख्न पनि, गोप्य रहेन दैलो चुलो चम्को र चोटो देखाउनु छ। गोप्य केही रहेन दैलो चुलो चम्को र चोटो देखाउनु छ। मैले आजको यो पहिलो मुक्तक यहाँहरूको लागि राखेँ। उपेन्द्र मिश्र कञ्चनपुरदेखि उपेन्द्रजीलाई पनि नमस्ते। रितेश नेउपानेलाई पनि कार्यक्रममा स्वागत छ। रवि प्राञ्जल दाई यहाँलाई पनि नमस्कार गरेँ, नमन गरेँ। हार्दिक धन्यवाद। गजलको हस्ती हुनुहुन्छ दाई। Deepak KC, Michi and me also enjoying your मुक्तक। जापानदेखि मिचीलाई पनि नमस्ते छ। यो लाइभमा स्वागत छ। कति नेपाली बुझ्नुहुन्छ थाहा छैन। मञ्जुश्री धन्यवाद। म अब आजको लागि तयार पारेको दोस्रो मुक्तक राख्न चाहन्छु। कुमार गोर्खालीलाई पनि कार्यक्रममा स्वागत छ। आजको दोस्रो मुक्तक, थोरै कमाइ छ तथापि मेरै श्रममा रहन देऊ, थोरै कमाइ छ तथापि मेरै श्रममा रहन देऊ, न पछि छु न अघि म मेरै क्रममा। थोरै छ कमाइ तथापि मेरै श्रममा रहन देऊ, न पछि छु न अघि म मेरै क्रममा रहन देऊ। थाहा छ तिम्रो माया भ्रम मात्रै हो मेरो लागि, थाहा छ तिम्रो माया भ्रम मात्रै हो मेरो लागि, त्यो भ्रम पनि मिठो लाग्छ भ्रममा रहन देऊ, त्यो भ्रम पनि मिठो लाग्छ भ्रममा रहन देऊ। मैले आजको दोस्रो मुक्तक पनि राखेँ। मीनाक्षी कोइरालालाई पनि कार्यक्रममा स्वागत छ। केशव खतिवडा मेरो विद्यालयकालीन साथी केशवजीलाई पनि कार्यक्रममा स्वागत छ। धनबहादुर बस्नेत यहाँलाई पनि मैले नमस्कार गरेँ। ल्यापटपको स्क्रिनमा मलाई हेरिरहनुभएका सुनिरहनुभएका साथीहरूको नाम क्रमशः माथि माथि गइरहेको छ, देखिरहेको छु। मैले कदाचित देखिनँ भने पनि यहाँहरूलाई यथोचित अभिवादन। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका र हौसला दिइरहनुभएका मेरा अग्रज समकालीन र अनुज पुस्ता सबैलाई नमस्कार गर्न चाहेँ। अब म आजको लागि तयार पारिएको क्रम सङ्ख्या 3 को मुक्तक राख्न चाहन्छु। प्रेमिल मुक्तक हो। यादको दौडमा म ढिलो तिमी चाँडो भएको, यादको दौडमा म ढिलो तिमी चाँडो भएको, हेर्नु छ काँडा जति फुल, फुल जति काँडा भएको। यादको दौडमा म ढिलो तिमी चाँडो भएको, हेर्नु छ काँडा जति फुल, फुल जति काँडो भएको। ओ प्रिय अब हेर्न एउटै दृश्य बाँकी छ सायद, ओ प्रिय अब हेर्न एउटै दृश्य बाँकी छ सायद, तिमी पल्लो हिमाल र म वल्लो डाँडो भएको, तिमी पल्लो हिमाल र म वल्लो डाँडो भएको। वेदकुमारी नेउपाने अमेरिकादेखि यहाँलाई पनि स्वागत छ। कवि निरा शर्मा यहाँलाई पनि कार्यक्रममा स्वागत छ। चन्द्रबहादुर पाल मेरो मित्र यहाँलाई पनि स्वागत छ। लीला पाण्डेजीलाई पनि कार्यक्रममा स्वागत छ। वेदकुमारी नेउपाने साहित्यकार नाटककार हुनुहुन्छ, यति बेला अमेरिकामा, उहाँलाई पनि नमस्कार छ। नारायण प्रसाद भण्डारी सर पुरानो मित्र यहाँलाई पनि नमस्कार छ। सुधा त्रिपाठी म्याम यहाँलाई पनि मेरो यो नियमित मासिक मुक्तक लाइभमा स्वागत छ। मैले आजको लागि तयार पारेका 24 मध्ये 3वटा मुक्तक यहाँहरूको लागि राखेको छु। मुक्तकार नवराज घिमिरे शिखर तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। राम्रा मुक्तकहरू लेख्नुहुन्छ नवराजजी। प्रकाश डायरी सायद नेपाल बाहिर हुनुहुन्थ्यो, आजै नेपालभित्र आएँ भन्नुहुन्थ्यो। प्रकाशजी तपाईँलाई पनि सदा चाहिँ मेरो यो मुक्तक लाइभ कार्यक्रममा स्वागत छ। विष्णु दाई पोखराको पुरानो मित्र पनि दाईलाई पनि कार्यक्रममा स्वागत छ। अब म आजको लागि तयार पारिएको चौथो मुक्तक राख्न चाहन्छु, प्रकृति सम्बन्धी मुक्तक। ठिक छ प्रकाशजी, मैले 3वटा मुक्तक मात्रै पस्केको छु, अझै 21वटा मुक्तकहरू बाँकी छन्। आजको लागि चौथो मुक्तक राख्न चाहन्छु। घाम र पानीको पनि कतै सहवास हुन सक्छ, घाम र पानीको पनि कतै सहवास हुन सक्छ, कतै रहरले कतै बाध्यताले उपवास हुन सक्छ। जुन युगमा मर्यादा गौण हुनेछ नागरिकहरूमाझ, जुन युगमा मर्यादा गौण हुनेछ नागरिकहरूमाझ, रामलाई गद्दी दशरथलाई वनवास हुन सक्छ, रामलाई गद्दी दशरथलाई वनवास हुन सक्छ। अशोक नेउपाने मित्र अशोक नेउपाने तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मेरो सहकर्मी किशोर केसी, किशोरजीलाई पनि कार्यक्रममा स्वागत छ। मैले आजको लागि तयार पारेका 24 मध्ये 4वटा मुक्तक राखिसकेको छु। म अब आजको लागि तयार पारेको पाँचौँ मुक्तक राख्न चाहन्छु। कवि प्रहलाद सिन्धुलीले सुकुमार मुक्तक सुनौ भन्नुभएको थियो, आजैका लागि तयार पारिएको त्यो सुकुमार मुक्तक राख्न चाहन्छु। अनन्त अधिकारीलाई पनि कार्यक्रममा स्वागत छ। सुनिता गिरी हङकङदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। यहाँलाई मन परेका मुक्तकहरू मैले क्रम सङ्ख्या सहित यहाँहरूलाई मुक्तक पस्केको छु। कुनै मुक्तक कदाचित यहाँलाई दोहोऱ्याएर सुन्न मन लाग्यो भने नम्बर याद गरिरहनुहोला।
म कार्यक्रमको अन्त्यमा यहाँहरूको लागि ती मुक्तकहरू पुनः प्रस्तुत गर्नेछु। अब म आजको लागि तयार पारेको पाँचौँ मुक्तक, यो सुकुमार मुक्तक हो, कतै प्रकाशित नभएको, न फेसबुकको भित्तामा राखेको, आजै लेखेको एकदम नितान्त नयाँ मुक्तक, देशको लागि। यो धरती छोडेर जाँदा केही अमर शेष छोडियोस्, यो धरती छोडेर जाँदा केही अमर शेष छोडियोस्, समृद्ध संस्कार, सभ्यता र शालीन भेष छोडियोस्। यो धरती छोडेर जाँदा केही अमर शेष छोडियोस्, समृद्ध संस्कार, सभ्यता र शालीन भेष छोडियोस्। जन्मियो, हुर्कियो, खाइयो, खेलियो जिन्दगीभरि यहीँ, जन्मियो, हुर्कियो, खाइयो, खेलियो जिन्दगीभरि यहीँ, सन्ततिले गर्व गर्न लायक वैभवशाली देश छोडियोस्, सन्ततिले गर्व गर्न लायक वैभवशाली देश छोडियोस्। मैले आजको लागि तयार पारिएको र आजै लेखेको सुकुमार मुक्तक पनि राखेँ। क्रम सङ्ख्या 5 को मुक्तक थियो यो। सुमन श्रेष्ठ विराटनगरदेखि, सुमनजीलाई पनि स्वागत छ। यज्ञमूर्ति भण्डारी चितवनदेखि, यज्ञमूर्तिजीलाई पनि स्वागत छ। सुनिता गिरी नमन नमन सर भन्नुभयो, मैले पनि यहाँलाई नमस्कार गरेँ। म आजको लागि तयार गरिएको क्रम सङ्ख्या 6 को मुक्तक राख्न चाहन्छु। फेसबुकको भित्तामा कतिपय मित्रहरूले पढिसक्नु भएको छ। मिना डाँगे सायद झापादेखि, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। लाग्छ बाघ र भालुलाई नि रत्याउन सक्छु, लाग्छ बाघ र भालुलाई नि रत्याउन सक्छु, तिमीले भनेपछि झुट पनि पत्याउन सक्छु। लाग्छ बाघ र भालुलाई नि रत्याउन सक्छु, तिमीले भनेपछि झुट पनि पत्याउन सक्छु। ओ प्रिय मान्छे नआऊ एकान्तमा नजिक, ओ प्रिय मान्छे नआऊ एकान्तमा नजिक, के बेर तिम्रो सार्वभौम सत्ता हत्याउन सक्छु, के बेर तिम्रो सार्वभौम सत्ता हत्याउन सक्छु। मैले यो शृङ्गारिक मुक्तक राखेँ आजको लागि। क्रम सङ्ख्या 6 को मुक्तक थियो यो। साथीहरूको नाम क्रमशः स्क्रिनमा माथि माथि सरिरहेको छ। निरा शर्माले मिठो भनिदिनु भयो, म फुर्किएको छु। राजेश दास हेटौँडादेखि, राजेशजीलाई पनि कार्यक्रममा स्वागत छ। सुबोध रेग्मी दाङदेखि, सुबोध सरलाई पनि कार्यक्रममा स्वागत छ। विष्णु प्रसाद पराजुलीले अति सुन्दर हुनुपर्ने त्यस्तै हो भन्नुभयो। अच्युत मजगाई मेरो नियमित पाठक, यहाँलाई पनि स्वागत छ। खेमराज भट्ट, यहाँलाई पनि स्वागत छ। खेमराजजी सायद रुखको बाजुरातिर हुनुहुन्छ। त्यस्तै गरी चन्द्रबहादुर पाल के टास्क थियो भन्नुभयो। चन्द्रकान्त सुवेदी कडा भन्नुभयो। धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। रवि प्राञ्जल राष्ट्र भावनाका सुकुमार मुक्तक सहित भावपूर्ण मुक्तक सुन्दैछु। धन्यवाद रवि प्राञ्जल दाई र धन्यवाद। सरोज भट्टराई म्याम, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। अब म आजको सातौँ क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। मायाको सट्टामा कसैको माया चाहन्न, मायाको सट्टामा कसैको माया चाहन्न, आफ्नो घाम दिएर अरूको छाया चाहन्न। मायाको सट्टामा कसैको माया चाहन्न, आफ्नो घाम दिएर कसैको छाया चाहन्न। म पदार्थले बाँच्छु र चेतनाले मुस्कुराउँछु, म पदार्थले बाँच्छु र चेतनाले मुस्कुराउँछु, र त पदार्थ दायाँ र चेतना बायाँ चाहन्न, र त पदार्थ बायाँ र चेतना दायाँ चाहन्न। मैले एउटा दार्शनिक मुक्तक यहाँहरूको लागि राखेँ। स्क्रिनमा देवराज कार्की हुनुहुन्छ, नियमित पाठक, हरेक बिहान गुड मर्निङ भन्नुहुन्छ, धन्यवाद। टिका नेपाल सिन्धुलीदेखि टिकाजीलाई पनि कार्यक्रममा स्वागत छ। राम्रा मुक्तकहरू लेख्नुहुन्छ टिकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अब म कार्यक्रमको आजको आठौँ मुक्तक राख्न चाहन्छु। तिमीप्रति समर्पित मुक्तक, थाहा छैन ती तिमी को हुन्। उभिन दिँदैनन् तिमीलाई पाए भने ढलाउनेछन्, उभिन दिँदैनन् तिमीलाई पाए भने ढलाउनेछन्, सह्यौ भने तिमीलाई के दिन के रात दलाउनेछन्। उभिन दिँदैनन् तिमीलाई पाए भने ढलाउनेछन्, सह्यौ भने तिमीलाई के दिन के रात दलाउनेछन्। प्रज्ञा जो थाक्दैनन् तिम्रो यस देहको प्रशंसा गरेर, प्रज्ञा जो थाक्दैनन् तिम्रो यस देहको प्रशंसा गरेर, तिमी ढलेपछि तिनैले तिम्रो देहलाई जलाउनेछन्, तिमी ढलेपछि तिनैले तिम्रो देहलाई जलाउनेछन्। मञ्जुश्रीले क्रम सङ्ख्या 7 को मुक्तक फेरि सुनौ भन्नुभएको छ। मैले यहाँको अनुरोधलाई नोट गरेँ। धन्यवाद मञ्जुश्री। राजेन्द्र अधिकारी नेपाल बाहिर सिलिगुडीतिर छु भन्नुहुन्थ्यो, राजेन्द्रजीलाई पनि कार्यक्रममा स्वागत छ। सन्तोष कोइराला भोजपुरदेखि, सन्तोषजीलाई पनि कार्यक्रममा स्वागत छ। मैले 7वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। अब म छु 8वटा मुक्तक प्रस्तुत गरिसकेको छु। अब म छु 9 नम्बरको मुक्तकमा। सन्ध्या केसीलाई पनि कार्यक्रममा स्वागत छ।
आजको क्रम सङ्ख्या 9 को मुक्तक कृष्ण नील कार्की, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मन्त्रमुग्ध भएर धीमा सङ्गीत सुनिसकेपछि, मन्त्रमुग्ध भएर धीमा सङ्गीत सुनिसकेपछि, जुनेली रातभित्र तिम्रो देहलाई थुनिसकेपछि, मन्त्रमुग्ध भएर धीमा सङ्गीत सुनिसकेपछि, जुनेली रातभित्र तिम्रो देहलाई थुनिसकेपछि, श्री सौभाग्य सम्बोधि सम्पूर्ण पाइसके लाग्यो, श्री सौभाग्य सम्बोधि सम्पूर्ण पाइसके लाग्यो, गिरेका एक एक फुलहरूलाई माला उनिसकेपछि, गिरेका एक एक फुलहरूलाई माला उनिसकेपछि। मैले क्रम सङ्ख्या 9 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। सुजु कार्की मन पराइदिनु भयो, धन्यवाद। निरञ्जन उलक मेरो स्कुलकालीन साथी, जीवन कुमार घिमिरे कुनै दिन ओखलढुङ्गामा सँगै काम गरेको साथी, खेमराज भट्ट कार्यक्रममा स्वागत छ। निरञ्जनलाई पनि कार्यक्रममा स्वागत छ, जीवनजीलाई पनि कार्यक्रममा स्वागत छ। मैले आजको लागि तयार पारिएका 24 मध्ये 9वटा मुक्तक यहाँहरूको लागि राखेँ। राजेन्द्र अधिकारी धन्यवाद। मसँग अझै छन् 15वटा मुक्तकहरू। सनलक्ष्मी ताम्राकार तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। यतिखेर म छु मेरो नियमित मासिक मुक्तक लाइभ श्रृङ्खलाको 16औं श्रृङ्खलामा। मसँग आज छन् विभिन्न शीर्षकमा विषयमा लेखेका 24वटा मुक्तकहरू, त्यसमध्ये दुईवटा सुकुमार मुक्तकहरू छन्, एउटा प्रस्तुत गरिसकेँ। मसँग अब बाँकी छन् 15वटा मुक्तक। आजको क्रम सङ्ख्या 10 को मुक्तक यहाँहरूको लागि राख्न चाहन्छु। लाग्छ सारा सपनाहरू शयन कक्षमा सजाएर हेरौँ, लाग्छ सारा सपनाहरू शयन कक्षमा सजाएर हेरौँ, आफै रचौँ जिन्दगीको गीत र आफै बजाएर हेरौँ। लाग्छ सारा सपनाहरू शयन कक्षमा सजाएर हेरौँ, आफै बजाउँ जिन्दगीको गीत, आफै रचौँ जिन्दगीको गीत र आफै बजाएर हेरौँ। यौवनकालभरि मनले खायो, यौवनकालभरि मनले खेलायो, खुब कजायो मलाई, अब त सोचिरहेछु यो मनलाई पनि म कजाएर हेरौँ, अब त सोचिरहेछु यो मनलाई पनि म कजाएर हेरौँ। मनसँगको अन्तर्द्वन्द्व थियो मेरो। यलेन सुवेदी हस्ती पुराना मित्र, उहाँ यहाँलाई पनि कार्यक्रममा स्वागत छ। 9 पनि शून्य सर भन्नुभयो मञ्जुश्रीले, मैले नोट गरेको छु। तुलसी कोजु भक्तपुरदेखि तुलसी कोजुलाई पनि कार्यक्रममा स्वागत छ। रेबिका कार्कीलाई पनि कार्यक्रममा स्वागत छ। कतिपय मित्रहरू भर्खर आइपुग्नु भएको छ, तथापि यहाँलाई हार्दिक स्वागत छ। मेरा अग्रजहरू हुनुहुन्छ मसँग आज, समकालीनहरू हुनुहुन्छ, अनुज पुस्ताका हुनुहुन्छ, बन्धु बान्धव मेरा सहकर्मीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः नमस्कार गर्न चाहन्छु र बाँकी मुक्तकहरू अघि बढाउन चाहन्छु। अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 11 को मुक्तक। गद्दी लिनु छैन तिम्रो हृदयको देहको गाथ लिनु छैन, गद्दी लिनु छैन तिम्रो हृदयको देहको गाथ लिनु छैन, म मालिक तिमी दास भएर पाउमा माथ लिनु छैन, म मालिक तिमी दास भएर पाउमा माथ लिनु छैन। हारे हारौँ म जीवनको रामायण, हारे हारौँ म जीवनको रामायण, कामनाको महाभारत, तर कुनै कपटी योद्धा र अनीतिको साथ लिनु छैन, तर कुनै कपटी योद्धा र अनीतिको साथ लिनु छैन। मैले क्रम सङ्ख्या 11 को मुक्तक राखेँ। राजाराम केसी, राजारामजीलाई पनि यस कार्यक्रममा, लाइभ कार्यक्रममा स्वागत छ। अब म प्रस्तुत गर्न चाहन्छु क्रम सङ्ख्या 12 को मुक्तक। निरुपाय भइन्छ अनि सहयोगी मुहार खोजिन्छ, जीवनको मुक्तक हो, हामी सबैको जीवनमा मिल्छ। मनलाई पनि कजाएर हेरौँ भन्नुभयो केदार नेउपानेले, धन्यवाद केदारजी। क्रम सङ्ख्या 12 को मुक्तक वाचन गर्दै थिएँ म। निरुपाय भइन्छ अनि सहयोगी मुहार खोजिन्छ, मन अशान्त हुन्छ तर आँखामा जोहार खोजिन्छ। निरुपाय भइन्छ अनि सहयोगी मुहार खोजिन्छ, मन अशान्त हुन्छ तर आँखामा जोहार खोजिन्छ। भुलै त भन्दिनँ म तर परिस्थिति यस्तो भइदिन्छ, सर्पहरूले डस्दाखेरि बिच्छीहरूको गुहार खोजिन्छ। भुलै त भन्दिनँ म तर परिस्थिति यस्तो भइदिन्छ, सर्पहरूले डस्दाखेरि बिच्छीहरूको गुहार खोजिन्छ। मैले क्रम सङ्ख्या 12 को यो सर्प र वृक्षहरूको मुक्तक राखेँ, सहयोगी हातहरूको मुक्तक राखेँ। अब म क्रम सङ्ख्या 13 को मुक्तक राख्न चाहन्छु। चित्रा कोइरालाजीलाई पनि यस मुक्तक लाइभ कार्यक्रममा स्वागत छ। आजको क्रम सङ्ख्या 13 को मुक्तकमा छु म। मित्रहरूलाई स्वागत छ र जुन धैर्यका साथ यी मुक्तकहरू सुनिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, त्यसको लागि सँगसँगै आभार पनि व्यक्त गर्न चाहन्छु। म क्रम सङ्ख्या 13 को मुक्तकमा छु, 12वटा मुक्तक वाचन गरिसकेँ। प्रकाश पोखरेलजी, तपाईँलाई पनि यस मुक्तक लाइभ कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 13 को मुक्तक अब राख्छु। ठन्डीमा आगो भइदिन र तापमा पानी भइदिन, ठन्डीमा आगो भइदिन र तापमा पानी भइदिन, तिमीले बिर्सिरहँदा पनि म यादको खानी भइदिन, तिमीले बिर्सिरहँदा पनि म यादको खानी भइदिन। तारा प्रेममा अन्धो नै बन तिमी हुनु पनि पर्छ, तारा प्रेममा अन्धी नै बन तिमी हुनु पनि पर्छ। म छँदैछु तिम्रो लागि आँखाको नानी भइदिन, म छँदैछु तिम्रो लागि आँखाको नानी भइदिन। अम्बिका बस्यालले निकै राम्रो छ भन्नुभयो, धन्यवाद अम्बिका सर। सरलाई पनि आजको यस लाइभमा पाएँ। हौसलाको लागि सबै अग्रज समकालीन बन्धु बान्धव र मित्रहरूप्रति म आभारी छु। अब राख्छु क्रम सङ्ख्या 14 को मुक्तक। त्यसभन्दा अगाडि म यहाँहरूसँग जान्न चाहन्छु, के यहाँहरू सबैले मलाई स्पष्टसँग देखिरहनु भएको वा सुनिरहनु भएको छ? के यहाँहरूले मलाई स्पष्टसँग सुनिरहनु भएको वा देखिरहनु भएको छ? म यहाँहरूबाट जान्न चाहन्छु, के यहाँहरूले मलाई स्पष्टसँग देखिरहनु भएको वा सुनिरहनु भएको छ? नारायण प्रसाद भण्डारी छौँ सर भन्नुभयो, ठिक छ, ठिक छ। निरञ्जन उलक ठिक छ। त्यसो भए म बाँकी मुक्तकहरू अगाडि बढाउन चाहन्छु। क्रम सङ्ख्या 14 को मुक्तक हो। न्याय निसाफ भूमिगत अन्यायले सान नगरोस्, न्याय निसाफ भूमिगत अन्यायले सान नगरोस्, किसानहरूलाई पराल मुसाहरूलाई धान नगरोस्। न्याय निसाफ भूमिगत अन्यायले सान नगरोस्, किसानहरूलाई पराल मुसाहरूलाई धान नगरोस्। गाउन सकुन् गायकहरू र लेख्न सकुन् कविहरू, गाउन सकुन् गायकहरू र लेख्न सकुन् कविहरू, तर चोर डाकाहरूलाई कोही बलिदान नगरोस्, तर चोर डाकाहरूका लागि कोही बलिदान नगरोस्। मैले यो मुक्तक यहाँको लागि राखेँ। क्रम सङ्ख्या 14 को मुक्तक थियो। विष्णु दाईलाई पनि धन्यवाद। केदार नेउपाने देखिँदै र सुनिँदैछ भन्नुभयो, धन्यवाद, म ढुक्क भएँ। मैले 14वटा मुक्तक राखिसकेँ। अब मसँग बाँकी छन् मात्र 11वटा मुक्तकहरू। यहाँहरूका धैर्यका प्रति आभारी छु। तुलसी कोजु धन्यवाद। क्रम सङ्ख्या 15 को मुक्तक हो। चेतबहादुर रोक्का, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मञ्जुश्री धन्यवाद। क्रम सङ्ख्या 15 को मुक्तक। हात्तीहरू हुनेछन् एक दिन जसको घोडा थिएन, हात्तीहरू हुनेछन् जसको एक दिन घोडा थिएन, विमानमा उडेका छन् जसको मजबुत गोडा थिएन। हात्तीहरू हुनेछन् एक दिन जसको घोडा थिएन, विमानमा उडेका छन् जसको मजबुत गोडा थिएन। देखे आज ईश्वर नै सहयात्री र ईश्वर नै जीवनसङ्गी, देखे आज ईश्वर नै सहयात्री र ईश्वर नै जीवनसङ्गी, जो एक्लै हिँडिरहे जिन्दगीभर र जसको जोडा थिएन, जो एक्लै हिँडिरहे जिन्दगीभर र जसको जोडा थिएन। मैले ईश्वरप्रति अनुग्रहित हुँदै यो मुक्तक राखेँ। पारु तामाङ मकवानपुरदेखि, पारुलाई पनि कार्यक्रममा स्वागत छ। ढिला त निकै ढिला भयो पारु तामाङ। मैले 24 मध्ये 15वटा मुक्तक यहाँहरूको लागि राखेँ। अब मसँग छन् 9वटा मुक्तकहरू। कृष्णनील कार्की अनुपम भनिदिनु भयो, धन्यवाद। म धन्य भएँ यहाँको हौसलाले। निरञ्जन लोलक 13 नम्बर फेरि भन्नुभएको छ। निरञ्जनको लागि म 13 नम्बरको फेरि दोहोऱ्याउने छु। मञ्जुश्रीले 15 फेरि सुनाउँ भन्नुभएको छ। म 15 पनि फेरि दोहोऱ्याउनु छु यहाँहरूको लागि। कृष्ण बस्नेत भाग्य मित्र कृष्ण बस्नेतजी, तपाईँका स्ट्याटसहरू बडो पढ्न लायक हुन्छन्। तपाईँलाई पनि यस लाइभ कार्यक्रममा स्वागत छ। धेरै भयो नभेटेको। म अब आजको 16औं मुक्तक राख्न चाहन्छु। मेरा मुक्तक त के हुन् र तारा, तिम्रा गीतहरूले छुन्छन्। मेरा मुक्तकहरू त के हुन् र तारा, तिम्रा गीतहरूले छुन्छन्। दुख्दिन म हार्दा नि बारम्बार, तिम्रा जितहरूले छुन्छन्। मेरा मुक्तक त के हुन् र तारा, तिम्रा गीतहरूले छुन्छन्। दुख्दिन म हार्दा नि बारम्बार, तिम्रा जितहरूले छुन्छन्। तिमी टप्प टिपेर सिउरिन्छौ मेरो अनुहारका फुलहरू, तिमी टप्प टिपेर सिउरिन्छौ मेरो अनुहारका फुलहरू। कसो कसो हत्केलामा खस्ने वियोगका शीतहरूले छुन्छन्, कसो कसो हत्केलामा खस्ने वियोगका शीतहरूले छुन्छन्। मैले यो एउटा वियोग भावको मुक्तक यहाँहरूको लागि राखेँ। विष्णु दाई धन्यवाद, मन पराइदिनु भयो। धन्यवाद कृष्णजी, धन्यवाद, मन पराइदिनु भयो। म अब क्रम सङ्ख्या 17 को मुक्तक राख्न चाहन्छु। आजको क्रम सङ्ख्या 17 को मुक्तक। वेदना हलुको भएको छ आँसुले धोएपछि, वेदना हलुको भएको छ आँसुले धोएपछि, पग्लियो मनभित्रको हिउँ तिमीले छोएपछि। वेदना हलुको भएको छ आँसुले धोएपछि, पग्लियो मनभित्रको हिउँ तिमीले छोएपछि। माधवी बाहिर मात्र कठोर हुँ नरिवल जस्तो, माधवी बाहिर मात्र कठोर हुँ नरिवल जस्तो, म पनि त रोएको छु, म पनि त रोएको छु हर बार तिमी रोएपछि, म पनि त रोएको छु हर बार तिमी रोएपछि। लीलामाया ढकाल गौतम भर्खरै आउनुभयो, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। प्रकाश पोखरेल मेरो निरन्तरताको लागि शुभकामना दिनुभयो, धन्यवाद। 16औं श्रृङ्खलासम्म म आज छु। अस्मिता ढुङ्गाना 16 नम्बर फेरि भन्नुभएको छ, अस्मिताको लागि म 16 नम्बर दोहोऱ्याउने छु अन्त्यमा। मन गहिरे पाल्पादेखि तपाईँलाई पनि कार्यक्रम स्वागत छ। जगजित सिंह भैया, आप त मलेसियादेखि होइन? म हिन्दी त्यति राम्ररी बोल्न जान्दिनँ। जगजित, नमस्ते फ्रम नेपाल, नमस्ते फ्रम नेपाल जगजित। चन्द्रबहादुर पाल 17 नम्बर फेरि है सर भन्नुभएको छ चन्द्रबहादुर पालले। चन्द्रबहादुर पालको लागि म 17 नम्बर अन्त्यमा दोहोऱ्याउने छु। राजकुमार बानिया ताप्लेजुङदेखि राजकुमारजीलाई पनि कार्यक्रममा स्वागत छ। खेमराज भट्टलाई पनि धन्यवाद, 17 नम्बर फेरि भन्नुभएको छ। निरञ्जन लोक राम्रो छ, मन गहिरो शुभकामना, ढिला आउनुभयो, तपाईँको शुभकामना मैले ग्रहण गरेँ। म 24 मध्ये 17वटा मुक्तक वाचन गरिसकेको अवस्थामा छु। अब म आजको 18औं नम्बरको मुक्तक राख्न चाहन्छु। एकदम नवीनतम मुक्तक हो, केही दिन अगाडि मात्र हिजो वा अस्ति फेसबुकमा राखेको थिएँ। आजको क्रम सङ्ख्या 18औंको मुक्तक। म आफै कापी कलम अक्षर र तिनको डिको भएको छु। म आफै कापी कलम अक्षर र तिनको डिको भएको छु। कसैको शिष्य, कसैको सहयात्री, कसैको सिको भएको छु। म आफै कापी कलम अक्षर र तिनको डिको भएको छु। कसैको शिष्य, कसैको सहयात्री, कसैको सिको भएको छु। यति रमाइलो छ, यति भिरालो छ जिन्दगी, यति संवेदनशील छ हाम्रो प्रेम। यति भिरालो छ जिन्दगी, यति संवेदनशील छ हाम्रो प्रेम। आशा जति मुछेर लगाए नि खस्ने टिको भएको छु, जति मुछेर लगाए नि खस्ने टिको भएको छु। दसैँको सन्ध्यामा लेखेको मुक्तक थियो यो। मैले क्रम सङ्ख्या 18को मुक्तक पनि यहाँको लागि राखेँ। मसँग अब छन् मात्र 6वटा मुक्तकहरू। मैले आजको लागि तयार पारेका 24 मध्ये 18वटा मुक्तकहरू यहाँको लागि राखिसकेको छु। अब म क्रम सङ्ख्या 19मा प्रस्तुत गर्दैछु। आजै मात्र फेसबुकमा मैले पोस्ट गरेको र आजै लेखेको मुक्तक अब म प्रस्तुत गर्दैछु यहाँहरूको लागि। जब गन्तव्य विजय श्री हुन्छ, एकाध हारले छेक्दैन। जब गन्तव्य विजय श्री हुन्छ, एकाध हारले छेक्दैन। मल बिउ र सिँचाइ भए उब्जनी टारले छेक्दैन। जब गन्तव्य विजय श्री हुन्छ, एकाध हारले छेक्दैन। मल बिउ र सिँचाइ भए उब्जनी टारले छेक्दैन। जब कोही प्रेमका लागि शहादत दिन तत्पर हुन्छ, जब प्रेमका लागि कोही शहादत दिन तत्पर हुन्छ, कुनै अवरोध, कुनै पृष्ठभूमि र छेकाबारले छेक्दैन। कुनै अवरोध, कुनै पृष्ठभूमि र छेकाबारले छेक्दैन। मैले आजै मेरो फेसबुकको वालमा पोस्ट गरेको यो मुक्तक यहाँलाई त्यही वालमा गएर हेरिदिन अनुरोध छ, किनभने त्यहाँ मैले आजै आफैले खिचेको एउटा दुर्लभ तस्बिर पनि त्यो मुक्तक साथसाथै राखेको छु मेरो वालमा। समय अनुकूल भयो भने आजको त्यो आजै पोस्ट गरेको मुक्तक पढिदिनु हुन, त्यहाँ हेरिदिनु हुन पनि मैले अनुरोध गरेँ। अब मसँग छन् 5वटा मुक्तकहरू बाँकी 24 मध्ये। के यहाँहरूले यति बेला मलाई स्पष्ट सुनिरहनु भएको छ? मेरो स्क्रिनमा एउटा वृत्त घुमिरहेको छ अनि मलाई लाग्छ कि कतै यो लाइभ अवरुद्ध त भएको छैन। के यहाँहरूले मलाई स्पष्ट सुनिरहनु भएको छ? चित्रा कोइराला दामी भन्नुभयो, धन्यवाद। लीलामाया ढकाल राम्रो भन्नुभयो, धन्यवाद। मञ्जुश्री कति मिठा मुक्तक भन्नुभयो, धन्यवाद। के यहाँहरूले मलाई अझै स्पष्ट सुनिरहनु भएको छ? अम्बिका बस्याल यस भन्नुभयो, धन्यवाद सर। म बाँकी मुक्तकहरूलाई अगाडि बढाउन चाहन्छु, त्यसो भए अरूहरूले पनि सुनिरहनु भएको होला भन्ने मेरो विश्वास छ। Asmita Dhungana yes listening well Asmita, धन्यवाद। अब म आजको अर्को मुक्तक राख्न चाहन्छु। छुवाछुत होइन तर न्याय र अन्याय बार्ने मान्छे हुँ। छुवाछुत होइन तर न्याय र अन्याय बार्ने मान्छे हुँ। सम्भव भएसम्म कसैको खरखाँचो टार्ने मान्छे हुँ। छुवाछुत होइन तर न्याय र अन्याय बार्ने मान्छे हुँ।
सम्भव भएसम्म कसैको खरखाँचो टार्ने मान्छे हुँ। ओ प्रिय, खेल्नलाई म पनि जित्नकै लागि खेल्छु। ओ प्रिय, खेल्नलाई म पनि जित्नकै लागि खेल्छु। धरतीमा केवल तिमी एकजनासँग हार्ने मान्छे हुँ। धरतीमा केवल तिमी एकजनासँग हार्ने मान्छे हुँ। धेरै राम्रो र उत्कृष्ट छ निरञ्जन। क्लियरली लिसन भन्नुभयो टिका नेपाल सिन्धुलीदेखि, धन्यवाद। लीलामाया गौतम धन्यवाद सुन्नुभएको रहेछ। मैले आजको क्रम सङ्ख्या 20 को मुक्तक पनि राखेँ। दानबहादुर ऐडी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ सायद नेपालगञ्जदेखि। अब म क्रम सङ्ख्या 1 को मुक्तक राख्छु। केही दिन अगाडि मात्र फेसबुकमा पोस्ट गरेको। अजय खत्रीलाई पनि कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 21 को मुक्तक। ए विसङ्गतिका विरुद्ध बोल्न डराउनेहरू हो, ए विसङ्गतिका विरुद्ध बोल्न डराउनेहरू हो, कर्म खोज्दै खोज्दै बर्मातिरै हराउनेहरू हो। ए विसङ्गतिका विरुद्ध बोल्न डराउनेहरू हो, कर्म खोज्दा खोज्दै बर्मातिरै हराउनेहरू हो। सुरु गरौँ खेल्न, सुरु गरौँ खन्न समृद्धिको मेची काली मार्ग, सुरु गरौँ खन्न समृद्धिको मेची काली मार्ग। दिलैदेखि यो देशलाई मन पराउनेहरू हो, दिलैदेखि यो देशलाई मन पराउनेहरू हो। दानबहादुर ऐडीलाई पनि मैले नमस्कार गरेँ, राम्रो छ भन्नुभयो। टिका चापागाई झापादेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार गरेँ, धन्यवाद, मन पराइदिनु भयो। म अब क्रम सङ्ख्या 22 को मुक्तक यहाँको लागि राख्न चाहन्छु। नयाँ मुक्तक हो, केही दिन अगाडि मात्र लेखेको। म अहङ्कारको धुरी हाल्छु, तिमी आउँछौ त्यो झुकाएर। म अहङ्कारको धुरी हाल्छु, तिमी आउँछौ त्यो झुकाएर। तिमीले निग्रह गर्यौ इन्द्रियहरू, तिमीले निग्रह गर्यौ इन्द्रियहरू, म दुखी भइरहेँ फुकाएर। तिमीले निग्रह गर्यौ इन्द्रियहरू, म दुखी भइरहेँ फुकाएर। समता तिम्रो र मेरो मायामा थोरै फरक के छ भने नि, समता तिम्रो र मेरो मायामा थोरै फरक के छ भने नि, म देखाएर माया गर्छु, फरक यति हो तिमी लुकाएर। म देखाएर माया गर्छु, फरक यति हो तिमी लुकाएर। केदार नेउपानेले क्रम सङ्ख्या 18 को मुक्तक फेरि सुन्न चाहन्छु भन्नुभयो। केदारजीको लागि म त्यो मुक्तक दोहोऱ्याउने छु। म अन्तिम अन्तिममा छु कार्यक्रमतिर। मञ्जुश्रीले बर्मातिर हराउने आहा सुनौ सर भन्नुभयो, समय रह्यो भने र तपाईँलाई त्यो सुन्ने इच्छा हो भने म दोहोऱ्याउने प्रयास गर्नेछु कार्यक्रमको अन्त्यमा। ढुन्डीराज लामिछाने सर, तपाईँ त कार्यक्रमको एकदमै अन्तिममा आइपुग्नुभयो। दानबहादुर ऐडीले 21 भन्नुभएको छ, म 21 तपाईँहरूको लागि दोहोऱ्याउने छु। ढुन्डी सर नमस्ते गरेँ यहाँलाई। क्रम सङ्ख्या 22 को मुक्तकमा छु। अब म क्रम सङ्ख्या 22 को मुक्तक राख्न चाहन्छु। 22 को पनि राखिसकेँ मैले, 23 को मुक्तक राख्न चाहन्छु। कृपा मैनाली सुन्दर भन्नुभयो, धन्यवाद। कहाँदेखि कृपाजी मलाई थाहा छैन, तर कृपाजीलाई मैले कार्यक्रममा स्वागत गरेँ। म कार्यक्रमको अन्तिम अन्तिममा छु, मसँग बाँकी छन् दुईवटा मुक्तकहरू मात्र, त्यसपछि म अनुरोध मुक्तकहरू मात्र प्रस्तुत गर्नेछु। हिजै मात्र लेखेको मुक्तक अब प्रस्तुत गर्छु। धार्नी बिसौली कुरुवा माना र पाथीको माया लाग्छ। धार्नी बिसौली कुरुवा माना र पाथीको माया लाग्छ। हत्केला पैताला र यो गर्बिलो छातीको माया लाग्छ। धार्नी बिसौली कुरुवा, धार्नी बिसौली कुरुवा माना र पाथीको माया लाग्छ। हत्केला पैताला गर्बिलो यो छातीको माया लाग्छ। बाँधेको छ जिन्दगीलाई यावत र सानो सानो कुराले, बाँधेको छ जिन्दगीलाई यावत र सानो सानो कुराले। जब संयोग र वियोग आउँछन् साथीको माया लाग्छ। जब संयोग र वियोग आउँछन् साथीको माया लाग्छ। मैले यसरी आजको 24 मध्ये 23वटा मुक्तक यहाँहरूको लागि राखेँ। कतिपय साथीहरूलाई मैले स्क्रिनमा मुक्तक भनिरहँदा देखिन होला। यहाँहरू सबैलाई यथोचित अभिवादन छ, स्वागत छ। यहाँहरूको समय र साथको लागि यहाँहरू सबैप्रति म आभारी छु। अब मसँग मात्र एउटा मुक्तक बाँकी छ, त्यो अझै लेखेको सुकुमार मुक्तक हो। यहाँले कहिले नपढ्नु भएको, कहिले कतै नदेख्नु भएको त्यो सुकुमार मुक्तक अझै लेखेको, देशको लागि लेखेको, हामी सबैको आशालाई अड्याउन लेखेको मुक्तक हो। अब प्रस्तुत गर्छु आजको अन्तिम मुक्तक, 24 मध्ये 24औं मुक्तक। अब त्यो मुक्तक प्रस्तुत गर्न चाहन्छु। यी पहाड, यी नदी र पत्थरहरूलाई सुन बनाउन सम्भव छ। यी पहाड, यी नदी र पत्थरहरूलाई सुन बनाउन सम्भव छ। यी दुखीहरूका क्रन्दनलाई खुसीको धुन बनाउन सम्भव छ। यी पहाड, यी नदी र पत्थरहरूलाई सुन बनाउन सम्भव छ। यी दुखीहरूका क्रन्दनलाई खुसीको धुन बनाउन सम्भव छ। छरे के उम्रिँदैन, भरे के भरिँदैन, गरे के हुँदैन यो देशमा। छरे के उम्रिँदैन, भरे के भरिँदैन, गरे के हुँदैन यो देशमा।
यो आकाश आकाङ्क्षा र आशालाई जुन बनाउन सम्भव छ। यो आकाश आकाङ्क्षा र आशालाई जुन बनाउन सम्भव छ। मैले आजै लेखेको क्रम सङ्ख्या 24 को सुकुमार मुक्तकको लागि राखेँ। कृष्णजी शर्मा सर चितवनदेखि कार्यक्रमको अन्तिममा हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। कुमार गोर्खाली धन्यवाद मन पराइदिनु भएकोमा। यसरी मैले आजको लागि मैले तयार पारेका 24 मध्ये 24वटा मुक्तकहरू राखेँ। केही मुक्तकहरू पुनः दोहोऱ्याएर सुन्न अनुरोध भएको छ। यहाँहरूको अनुरोध अनुसार म ती मुक्तकहरू दोहोऱ्याउँदै जानेछु। 6-7वटा मुक्तकहरू दोहोऱ्याएर सुन्न माग्नु भएको छ यहाँले, म त्यो मुक्तक सुनाउन चाहन्छु। सबभन्दा पहिले क्रम सङ्ख्या 7 को मुक्तक सुनाउन चाहन्छु दोहोऱ्याएर। मायाको सट्टामा कसैको माया चाहन्न, मायाको सट्टामा कसैको माया चाहन्न, आफ्नो घाम दिएर अरूको छाया चाहन्न। म पदार्थले बाँच्छु र चेतनाले मुस्कुराउँछु, र त पदार्थ दायाँ र चेतना बायाँ चाहन्न, र त पदार्थ दायाँ र चेतना बायाँ चाहन्न। मैले क्रम सङ्ख्या 7 को यो मुक्तक यहाँहरूको लागि राखेँ। सदस्य टानीलाई कार्यक्रममा स्वागत छ। उपेन्द्र मिश्र धन्यवाद, सदस्य टानीलाई पनि धन्यवाद। कतिपय साथीहरू भर्खरै भर्खरै आइपुग्नु भएको छ, यहाँहरूले रिकर्डेड भर्सन सुन्नु सक्नुहुनेछ। कृष्णजी, कृष्ण बसन्त भाग्यजी धन्यवाद। म अनुरोध भइआएको मुक्तक पुनः सुनाउँछु। 9 नम्बरको मुक्तक कसैले सुन्न चाहनु भएको थियो? वेद कुमारी नेउपाने धन्यवाद म्याडम, तपाईँ आदरणीय हुनुहुन्छ, अग्रज पिँढीको हुनुहुन्छ। मन्त्रमुग्ध भएर धीमा सङ्गीत सुनिसकेपछि, मन्त्रमुग्ध भएर धीमा सङ्गीत सुनिसकेपछि, जुनेली रातभित्र तिम्रो देहलाई थुनिसकेपछि, श्री सौभाग्य सम्बोधि सम्पूर्ण पाए, श्री सौभाग्य सम्बोधि सम्पूर्ण पाइसके लाग्यो। गिरेका एक एक फुलहरूको माया माला उनिसकेपछि, गिरेका एक एक फुलहरूको माला उनिसकेपछि। दिनेश भट्टराई मेरो मित्र, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मैले दुईवटा मुक्तक दोहोऱ्याएँ। क्रम सङ्ख्या 13 मुक्तक दोहोऱ्याएर सुन्न माग्नु भएको थियो, म त्यो दोहोऱ्याउँछु। ठन्डीमा आगो भइदिन र तापमा पानी भइदिन, ठन्डीमा आगो भइदिन र तापमा पानी भइदिन, तिमीले बिर्सिरहँदा पनि म यादको खानी भइदिन। तारा प्रेममा अन्धी नै बन तिमी हुनु पनि पर्छ, तारा प्रेममा अन्धी नै बन तिमी हुनु पनि पर्छ, म छँदैछु तिम्रो लागि दुई आँखाको नानी भइदिन, म छँदैछु तिम्रो लागि दुई आँखाको नानी भइदिन। क्रम सङ्ख्या 14 को मुक्तक पनि कसैले दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। हात्तीहरू हुनेछन् एक दिन जसको हिजो घोडा थिएन, हात्तीहरू हुनेछन् एक दिन जसको हिजो घोडा थिएन, विमानमा उडेका छन् जसको मजबुत गोडा थिएन, विमानमा उडेका छन् जसको मजबुत गोडा थिएन, देखे आज ईश्वर नै सहयात्री र ईश्वर नै जीवनसङ्गी, जो एक्लै हिँडिरहे जिन्दगीभर र जसको जोडा थिएन, जो एक्लै हिँडिरहे जिन्दगीभर र जसको जोडा थिएन। त्यस्तै क्रम सङ्ख्या 16 को मुक्तक सुन्न चाहनु भएको छ, त्यो दोहोऱ्याउन चाहन्छु। मेरा मुक्तकहरू त के हुन् र तारा तिम्रा गीतहरूले छुन्छन्, मेरा मुक्तकहरू त के हुन् र तारा तिम्रा गीतहरूले छुन्छन्, दुख्दिन म हार्दा नि बारम्बार तिम्रा जितहरूले छुन्छन्, तिमी टप्प टिपेर सिउरिन्छौ मेरो अनुरागका फुलहरू, तिमी टप्प टिपेर सिउरिन्छौ मेरो अनुरागका फुलहरू, कसो कसो हत्केलामा खस्ने वियोगका शीतहरूले छुन्छन्, कसो कसो हत्केलामा खस्ने वियोगका शीतहरूले छुन्छन्। अनि अर्को क्रम सङ्ख्या 17 को मुक्तक पनि सुन्न चाहनु भएको थियो दोहोऱ्याएर, त्यो यस्तो छ। वेदना हलुको भएको छ आँसुले धोएपछि, वेदना हलुको भएको छ आँसुले धोएपछि, पग्लियो मनभित्रको हिउँ तिमीले छोएपछि। वेदना हलुको भएको छ आँसुले धोएपछि, पग्लियो मनभित्रको हिउँ तिमीले छोएपछि। माधवी बाहिर मात्र कठोर हुँ नरिवल जस्तो, म पनि त रोएको छु हर बार तिमी रोएपछि, म पनि त रोएको छु हर बार तिमी रोएपछि। कुमार गोर्खालीले 12 र 25 पुनः सुन्न चाहनु भएको छ। कुमारको लागि म 12 र 25 पुनः सुनाउनेछु। Ana Rodriguez, I think at this moment you are in the Netherlands. Welcome and my greetings to you and your husband. क्रम सङ्ख्या 12 को मुक्तक कुमार गोर्खालीको लागि। निरुपाय भइन्छ अनि सहयोगी मुहार खोजिन्छ, निरुपाय भइन्छ अनि सहयोगी मुहार खोजिन्छ, मन अशान्त हुन्छ तर आँखामा जोहार खोजिन्छ, भुलै त म भन्दिनँ परिस्थिति यस्तो भइदिन्छ, सर्पहरूले डस्दाखेरि बिच्छीहरूको गुहार खोजिन्छ, सर्पहरूले डस्दाखेरि बिच्छीहरूको गुहार खोजिन्छ। अर्जुन अर्याल मकवानपुरदेखि धन्यवाद, यहाँ मेरो नियमित पाठक हुनुहुन्छ। क्रम सङ्ख्या कहाँ पुगेको थिएँ म? 18, क्रम सङ्ख्या 18 को मुक्तक कसैले सुन्न चाहनु भएको थियो, त्यो दोहोऱ्याउँछु। म आफै कापी कलम अक्षर र तिनको डिको भएको छु। म आफै कापी कलम अक्षर र तिनको डिको भएको छु। कसैको शिष्य, कसैको सहयात्री, कसैको सिको भएको छु। यति भिरालो छ जिन्दगी, यति संवेदनशील छ हाम्रो प्रेम। यति भिरालो छ जिन्दगी, यति संवेदनशील छ हाम्रो प्रेम। आशा जति मुछेर लगाए नि खसिहाल्ने टिको भएको छु। आशा जति मुछेर लगाए नि खसिहाल्ने टिको भएको छु। सञ्जय कुमार यादव, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। म अन्तिम अन्तिममा छु, धेरै समय लिएँ यहाँहरूको। अब म दुईवटा मुक्तक मात्र दोहोऱ्याउन चाहन्छु। 25 होइन 24 नम्बरको मुक्तक र 21 नम्बरको मुक्तक। त्यसपछि यहाँहरूलाई त्यहाँभन्दा बढी यहाँहरूलाई कुराउन चाहदिनँ, यहाँहरूको निद्रा खोज्न पनि चाहदिनँ। 10 मिनट समय बढी लिइसकेँ। ए विसङ्गतिका विरुद्ध बोल्न डराउनेहरू हो, ए विसङ्गतिका विरुद्ध बोल्न डराउनेहरू हो, कर्म खोज्दै खोज्दै बर्मातिरै हराउनेहरू हो। ए विसङ्गतिका विरुद्ध बोल्न डराउनेहरू हो, कर्म खोज्दै खोज्दै बर्मातिरै हराउनेहरू हो। सुरु गरौँ खन्न समृद्धिको मेची काली मार्ग, दिलैदेखि यो देशलाई मन पराउनेहरू हो, दिलैदेखि यो देशलाई मन पराउनेहरू हो। पूर्व मन्त्री वीरमणि ढकाल दाईलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। म यतिखेर छु आफ्नो नियमित मासिक मुक्त लाइभको 16औं श्रृङ्खलामा। म कार्यक्रमको अन्तिममा छु। मैले आजको अधिकांश 24वटा मुक्तकहरू सुनाइसकेको छु र एकजना प्रिय पाठकले, मित्रले, भाइले आजको अन्तिम मुक्तक पनि सुन्न चाहनु भएको छ। म उहाँको लागि त्यो सुनाउँछु। मेरो पूर्व हाकिम साहब भन्नु पर्यो, अग्रज पनि उत्तम मल्ल सरलाई पनि कार्यक्रममा स्वागत गरेँ। सर निकै ढिला हुनुभयो। मैले आज 24वटा मुक्तक प्रस्तुत गरेँ। म केही साथीहरूको अनुरोधका लागि पुनः केही मुक्तकहरू दोहोऱ्याएर सुनाउने क्रममा छु र त्यसको पनि म अन्तिममा छु। दोहोऱ्याएर सुनाउने मुक्तकको पनि अन्तिममा र कार्यक्रमको पनि अन्तिममा म आजको अन्तिम मुक्तक सुनाउँछु। यो दोहोऱ्याएर सुनाउन लागि मुक्तक हो। यी पहाड, यी नदी र पत्थरहरूलाई सुन बनाउन सम्भव छ। यी पहाड, यी नदी र पत्थरहरूलाई सुन बनाउन सम्भव छ। यी दुखीहरूका क्रन्दनलाई खुसीको धुन बनाउन सम्भव छ। यी पहाड, यी नदी र पत्थरहरूलाई सुन बनाउन सम्भव छ। यी दुखीहरूका क्रन्दनलाई खुसीको धुन बनाउन सम्भव छ। छरे के उम्रिँदैन, भरे के भरिँदैन, गरे के हुँदैन यो देशमा। छरे के उम्रिँदैन, भरे के भरिँदैन, गरे के हुँदैन यो देशमा। यो आकाश आकाङ्क्षा र आशालाई जुन बनाउन सम्भव छ। यो आकाश आकाङ्क्षा र आशालाई जुन बनाउन सम्भव छ। धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। लावन घिमिरे कार्यक्रमको अन्तिममा आइपुग्नुभयो, तथापि यहाँलाई स्वागत छ, धन्यवाद छ। मैले आफ्नो 16औं लाइभ श्रृङ्खलामा आज 24वटा मुक्तकहरू प्रस्तुत गरेँ अनि मेरा मित्रहरूको लागि अनुरोध मुक्तकहरू पनि प्रस्तुत गरेँ। यतिखेरसम्म मलाई करिब 42 मिनट यहाँहरूले साथ दिनुभयो, सदा चाहिँ मेरो हौसला बढाइदिनु भयो। नेपालभित्र र नेपाल बाहिर मेरा अग्रज पुस्ताका साहित्यकारहरूले, अभिभावकहरूले, मेरा मित्रहरूले, मेरा शुभेच्छुकहरूले, मेरा शिष्यहरूले पनि मलाई यतिखेर सुनिरहनु भयो, हेरिरहनु भयो र सदा चाहिँ हौसला बढाइदिरहनु भयो। त्यसका लागि म अन्तर्हृदयदेखि यहाँहरू सबैप्रति कृतज्ञ छु, आभारी छु। यहाँहरू सबैलाई पुनः नमन गर्छु र अर्को महिना कार्तिक 27 गते पुनः यहाँलाई यसै समयमा बेलुकीको 9 बजे यस्तै अर्को लाइभमा, 17औं श्रृङ्खलाको लाइभमा भेट्ने अपेक्षा र आशा सहित यहाँहरू सबैबाट बिदा हुन चाहन्छु र नमस्कार गर्न चाहन्छु। धन्यवाद।